भारत भ्रमणबाट फर्किए प्रचण्ड, भने सोचे भन्दा सफल भयो। सबैको प्रश्न किन भएन मोदीसँग भेट, के दियो जवाफ, आजको समाचारमा हेर्नुहोस्। नेपाली बालबालिकाको मृगौला तस्करीको डरलाग्दो सञ्जाल, 5 लाखमा भारतमा बिक्री, हालसम्म 200 भन्दा बढी मृगौला तस्करी यसपटक उम्कन सकेनन् प्रहरीबाट। यस सम्बन्धी विस्तृत जानकारी आजको न्युज अपडेटमा। निवर्तमान अर्थमन्त्री जनार्दन शर्मा माथिको संसदीय छानबिन समिति, हालसम्म हाता लाग्यो शून्य, नभेटियो सीसीटीभी फुटेज, न कसैले मुख खोले। 70 दिनपछि सुनसरीमा कोरोना संक्रमणबाट एक महिलाको मृत्यु, बालबालिकालाई आजबाट कोरोनाको खोप दिइँदै। मोरङ कारागारमा 56 जना कोरोना संक्रमित, संक्रमण फैलिन सक्ने भन्दै विराटनगर महानगरपालिकाले भन्यो आवश्यक नभए घरबाट ननिस्किनुहोस्। के छ देशभरको कोरोनाको संक्रमणको अवस्था, यो सम्बन्धी सम्पूर्ण जानकारी। तिलोत्तमा नगरसभामा लफडा, प्रहरीसँग लतारिँदा एकजना वडा अध्यक्ष स्विमिङ पुलमा चोबलिए। असारे विकासले आजित सरकारको नयाँ उर्दी, साउनभित्र बोलपत्र आह्वान गर, कार्तिकदेखि काम गर। आफ्नो नामको नारा नलगाएको भन्दै दर्शकमाथि पूजा शर्माको आक्रोश, सामाजिक सञ्जालमा भिडियो भाइरल। जलवायु परिवर्तनले सबैको पसिना निकाल्दै चीनमा प्रचण्ड गर्मी, सचेत रहन चेतावनी, समुद्री किनारमा हजारौंको भिड। भारतीय जनता पार्टीका पूर्व नेता नुपुर शर्माको फेसबुक पोस्ट सेयर गरेकै कारणले बङ्गलादेशमा हिन्दूमाथि क्रूरतापूर्ण तरिकाले आक्रमण। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज बच्चा बच्चीलाई निमोनियाबाट कसरी जोगाउने यो सम्बन्धी जानकारी दिनेछौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीको मर्निङ न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर र ताजा अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, देशभित्रबाट हेर्दै हुनुहुन्छ अथवा विदेशबाट हेर्दै हुनुहुन्छ, आफू रहेको ठाउँ र आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेख्दै गर्नुहोला। साथै दैनिक रूपमा सत्य अनि तथ्य समाचारका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्री यदि मन परेको छ भने एउटा लाइक अवश्य गर्नुहोला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ एकीकृत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमण सोचेभन्दा सफल भएको बताउनु भएको छ। 3 दिने भारत भ्रमण सकेर आइतबार साँझ स्वदेश फर्किनुभएका अध्यक्ष दाहालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै भ्रमण अपेक्षा गरे अनुसार सफल भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, भारतीय जनता पार्टीको अध्यक्षको निमन्त्रणामा म भारत गएको हुँ। राष्ट्र र नेपाली जनताको हितलाई केन्द्रमा राखेर भ्रमण गरेको हो। भ्रमण अपेक्षा गरे अनुसार सफल भएको छ, सोचेभन्दा राम्रो भएको छ। अध्यक्ष दाहालले नयाँ दिल्ली स्थित नेपाली दूतावासमा आर्जु देवासँग भेट भएको र अरू त्यस्तो केही नभएको बताउनुभयो। तर यो कुरालाई अतिरञ्जित बनाइएको उहाँको गुनासो थियो। सञ्चारकर्मीसँगको कुराकानीका क्रममा उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट नहुनुको बारेमा पनि बोल्नु भएको छ। अध्यक्ष दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेट अन्तिम समयमा रद्द भएको स्वीकार गर्नुभएको छ। शुक्रबार 3 दिने भारत भ्रमण सकेर आइतबार नेपाल फर्किनु अघि प्रचण्डले मोदीसँग भेटवार्ता गर्ने तय भएको थियो, तर अन्तिम समयमा भेट रोकियो। आइतबार साँझ स्वदेश फर्किनुभएका प्रचण्डले भारतीय जनता पार्टीको कार्यालयमा अध्यक्ष जेपी नड्डासँग भेटवार्ता सकेर होटलमा जाने क्रममा मोदीसँग हुने भेट स्थगित भएको जानकारी पाएको बताउनुभयो। 1 बजेतिर प्रधानमन्त्री मोदीसँग भेट हुन्छ भन्ने थियो। प्रचण्डले अगाडि भन्नुभयो, 1 बज्न लागेपछि हतार हतार गरेर निस्क्यौँ, होटल जाने क्रममा अहिले सम्भव भएन भन्ने आयो। यसको कारण के हो भन्ने तपाईहरू जस्तै मलाई पनि थाहा छैन। बीजेपीका अध्यक्षले बोलाएर भारत गएको र उनलाई भेटेपछि क्लाइमेक्स त्यही हो भन्ने ठानेको हुन सक्ने प्रचण्डले सुनाउनुभयो। भारतमा बाढीले जनधनको ठूलो क्षति भएको र नरेन्द्र मोदी त्यसमा व्यस्त भएकाले भेट स्थगित भएको हुन सक्ने उहाँले बताउनुभयो। प्रचण्डले भन्नुभयो, के कारण लास्ट आवरमा भएन मलाई पनि थाहा छैन, तर मलाई त्यसले केही टेन्सन भएको छैन।
मैले अस्तिको दिन तपाईहरुसँग कुरा गरेरै गएको थिएँ। भारतीय जनता पार्टीका प्रेसिडेन्ट जेपी नड्डाको निमन्त्रणामा 3 दिनको भारत भ्रमणको लागि म गएको थिएँ र मैले यहाँ भनेको थिएँ, मैले नेपाल राष्ट्र र नेपाली जनताको हितलाई केन्द्रबिन्दुमा राखेर नेपाल भारत सम्बन्धलाई अझ राम्रो बनाउने उद्देश्यका साथ म जाँदैछु भनेर भनेको थिएँ र त्यहाँ गएपछि मेरो विभिन्न सरकारी अधिकारीहरू, पार्टीका नेताहरूसँग, बुद्धिजीवीहरूसँग, पत्रकारहरूसँग भेट हुनेछ भनेर पनि मैले भनेको थिएँ। जस्तो अपेक्षा गरिएको हो त्यसरी नै यो भ्रमण अपेक्षा गरे अनुसार सफल भएको छ। अझ कतिपय सन्दर्भमा त मैले सोचे भन्दा पनि राम्रो भ्रमण भएको महसुस मलाई भएको छ।
मानव अङ्ग बेचबिखन गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। मानव बेचबिखन अनुसन्धान ब्युरो काठमाडौँले आइतबार पत्रकार सम्मेलन गरी पक्राउ परेका 5 जनालाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा रामेछाप मन्थलीका 28 वर्षीय विधान हिमाल श्रेष्ठ भन्ने धनबहादुर रोक्का, गुल्मीका 31 वर्षीय विजय कुँवर, विमल कुमार साई, धुपेन्द्र साई र छोटे भन्ने आशिष तामाङ रहेका छन्। उनीहरूमाथि प्रहरीले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अन्तर्गत अनुसन्धान गरिरहेको छ। ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दानबहादुर मल्लका अनुसार पक्राउ पर्ने व्यक्तिहरूले सडक बालबालिकाको मृगौला भारत लगेर बेच्ने गरेका थिए। मल्लका अनुसार यस घटनामा दुईजनाको भूमिका मुख्य देखिन्छ। विधान र विजयले अन्य पक्राउ परेका व्यक्तिलाई काठमाडौँका सडकपेटीमा बस्ने बालबालिकासँग चिनजान गराउन पठाउँथे। भेटेपछि उनीहरूको काम मृगौलाबारे जानकारी दिने र प्रलोभनमा पारेर बेच्न लग्ने। मानिसको शरीरमा दुईवटा मृगौला हुने र तीमध्ये एउटा बेचे पनि आफ्नो शरीरलाई कुनै असर नपर्ने भन्ने कुरा सुनाउँथे। एउटा मृगौला बेचे 5 लाखसम्म कमाई हुने भनेर प्रलोभन पनि पार्थे। अझ भारतबाट नेपाल आउने समयमा 50,000 पर्ने मोबाइल पनि पाउने आश्वासन दिने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। पक्राउ पर्ने व्यक्तिहरूले भने 2 लाख मात्रै पाउने प्रहरी उपरीक्षक मल्लले बताउनुभयो। अझ विश्वासमा लिन उनीहरू आफैले पनि मृगौला बेचिसकेको र केही पनि नहुने भन्दै आफ्नै शरीरमा भएको खत समेत देखाउँथे। उनीहरूको पनि पहिले नै मृगौला बिक्री भइसकेको थियो। त्यसपछि यसरी कमाई हुँदो रहेछ भनेपछि उनीहरूले यसरी नै धन्दा चलाउन थाले। मल्लले भन्नुभयो, आफ्नो नभएपछि आफ्नो पुरानो घाउको खत देखायो, प्रलोभनमा पार्न सहज भयो। यसरी विश्वासमा पारेका मध्ये दुईजना पीडित प्रहरीको सम्पर्कमा आएका छन्। उनीहरूले प्रहरी कार्यालयमा जाहेरी पनि दिइसकेका छन्। मृगौला राम्रो हुनेको खानेकुरा समेत खाना दिएर स्वस्थ भएपछि निकाल्ने गरेको पाइएको उहाँले बताउनुभयो। ती पीडितको होटेलमा खाने बस्ने व्यवस्था पनि उनीहरूले गरिदिएका थिए। उनीहरूले यसरी नै 3 महिनासम्म आफै पाल्थे पनि। सबै व्यवस्था मिलाएर पोलिक्लिनिकमा लगेर शारीरिक परीक्षण पनि गराइसकेका थिए। काठमाडौँको होटेलमा राख्ने, त्यहाँ किडनी र स्वास्थ्य अवस्था परीक्षण गर्ने र किडनी आवश्यक परेका मानिससँग मिल्दो भएमा उनीहरूलाई भारत लैजाने गरेका थिए। सबै परीक्षण सकेपछि ती दुई पीडित पनि मृगौला दिन योग्य ठहरिसकेका थिए। उनीहरूलाई गत असार 15 गते भारतको कलकत्ता लैजाने तय भएको थियो। ती पीडित तयार भएपछि यताबाट भारतका तस्करलाई कोड भाषामा मृगौलालाई गोला प्राप्त भयो भनेर जानकारी पनि दिइसकेको थियो। यसरी भारत लैजान लागेको सूचना ब्युरोले थाहा पाएपछि अनुसन्धान अगाडि बढाएको प्रहरी उपरीक्षक मल्लले बताउनुभयो। सूचनाका आधारमा ब्युरोबाट खटिएको टोलीले सुरुमा भूपेन्द्र, विजय र विमल बहादुरलाई पक्राउ गरेको थियो। उनीहरूको बयानका आधारमा पछि विधान र छोटेलाई असार 28 गते पक्राउ गरेको हो। प्रहरीको अनुसन्धानबाट भारतमा गएर मृगौला विमल र विधानले बिक्री गर्थे। उनीहरूले विशेष गरी सडकमा बस्ने तथा आर्थिक अवस्था कमजोर भएकालाई प्रलोभनमा पारेर मृगौला तस्करी गरिरहेका थिए। यसरी नै भारतका विभिन्न सहरमा पुर्याएर 200 भन्दा बढी मृगौला तस्करी भइसकेको ब्युरोको अनुमान छ। यसरी उता लगेर प्रत्यारोपण गरिसकेपछि भने पैसा र मोबाइल दिएर पनि पठाउँथे। यसको अपराध नै ठुलो छ, सङ्गठित अपराध जसले उनीहरूको उता पनि कनेक्सन छ। सबै मिलाएर बेच्ने गरेका छन्, मल्लले भन्नुभयो। लामो समयदेखि बेचिरहेको खुलेको छ। सत्तारूढ दुई प्रमुख दल नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रका विद्यार्थीहरू राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई बर्खास्त गर्न माग गर्दै संयुक्त आन्दोलनमा उत्रिएका छन्। उनीहरूले गभर्नरलाई बर्खास्त गर्न 24 घण्टाको अल्टिमेटम दिएका छन्। गभर्नर विरुद्ध नेविसंघ र अखिल क्रान्तिकारीका कार्यकर्ता बालुवाटारमा घेराउ गर्न पुगेका थिए। त्यस क्रममा अखिल क्रान्तिकारीकी अध्यक्ष पन्जा सिंह र नेविसंघका अध्यक्ष दुजाङ शेर्पाले 24 घण्टाभित्र राजीनामा वा बर्खास्त नभएको खण्डमा गभर्नर बहिष्कार गर्ने तथा आन्दोलनको आँधी बेरी चलाउने चेतावनी दिएका छन्। क्रान्तिकारी अध्यक्ष सिंहले एमालेका कार्यकर्ता एम प्रसाद अधिकारीले राष्ट्र बैंकको कुर्सीमा बसेर राष्ट्रको धुकुटी दोहन गरिरहेको आरोप लगाउनुभयो। एमाले पार्टी नै झुटको पुलिन्दा र जालझेलको अर्को नाम भएको पनि आजका दिनसम्म जनतालाई गुमराहमा राखेर ऐनलाई छलेर एमालेका कार्यकर्तालाई देशको धुकुटी सुम्पिएको छ। एमाले अहिले खोटाङमा टर्च लगाएर एम अधिकारी खोजिरहेको छ। रातारात खडा गरिने डमी एम अधिकारी हामी खारेज गर्छौँ, गभर्नरलाई बर्खास्त नगरेसम्म सडक आन्दोलन निरन्तर अगाडि जानेछ, सिंहले भन्नुभयो। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि गभर्नर अधिकारीलाई तत्काल बर्खास्त गर्न अपिल गर्नुभयो। त्यस्तै नेविसंघका अध्यक्ष शेर्पाले देशको धुकुटीको चाबी बोकेका गभर्नर अधिकारी राति राति बलकोट दरबारमा गएर केपी ओलीसँग डिनर मिटिङ गर्दै कसरी सरकारलाई असफल बनाउने भन्ने षड्यन्त्रमा तल्लीन रहेको पनि आरोप लगाउनुभयो। अर्थतन्त्रमा सङ्कट ल्याएर सरकारलाई दोष थोपर्ने दाउपेचमा गभर्नर लागेको पनि उहाँको दाबी थियो। करको दर हेरफेरमा अनाधिकृत व्यक्तिको संलग्नताबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले अर्थ मन्त्रालयबाट सीसीटीभी फुटेज मगायो। बजेट निर्माणमा संलग्न अधिकारीहरूलाई बोलाएर बयान पनि लियो। तर अहिलेसम्म न खोजेको सीसीटीभी फुटेज भेटेको छ, न बयान दिनेहरूले अनाधिकृत व्यक्तिको संलग्नता स्वीकार गरेका छन्। मंगलबारदेखि काम थालेको संसदीय विशेष समितिका सदस्यहरू पछिल्ला दिनहरूमा 12 घण्टासम्म खटिएका छन्। अर्थ मन्त्रालयका अधिकारीहरूसँग छलफल गरेका समितिका सदस्यहरू आइतबार छैठौँ दिन पनि बिहान 8 बजे नै सिंहदरबार।
दरबार पुगेका थिए। राति 9 बजेसम्म बैठक चलेको थियो। समितिका सदस्यहरूका अनुसार अर्थ मन्त्रालयका सचिव, राजस्व सचिव, बजेट महाशाखा प्रमुख, प्रशासन महाशाखा प्रमुख, IT engineer लगायतका अधिकारीहरूसँग सोधपुछ सकिएको छ। तर अहिलेसम्म कसैले पनि बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नताबारे मुख खोलेका छैनन्। एक सदस्यले भन्नुभयो, न खोजेको फुटेज पाएका छौँ, न कर्मचारीले मुख खोलेका छन्। समितिले जेठ 14 गते मध्याह्न 2 बजेदेखि 15 गते मध्याह्न 2 बजेसम्मको सीसीटीभी फुटेज माग गरेको थियो। अर्थ मन्त्रालयले भने सीसीटीभीको हार्ड ड्राइभ नै दिएको छ, जसमा असार महिनाको मात्र फुटेज छ। अब आज समिति सदस्यहरूको मात्र बैठक बस्नेछ। यो बैठकले तत्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई बोलाएर बयान लिने र प्रतिवेदन बनाएर अगाडि बढ्ने निर्णय गरेको छ। तर अहिलेसम्म प्राप्त प्रमाण र सम्बद्ध व्यक्तिहरूको बयानले करको दर हेरफेरमा अनाधिकृत व्यक्तिको संलग्नता हो वा होइन यकिन गरेर प्रतिवेदन लेख्ने आधार नदिएको एक सदस्यले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सत्तारूढ गठबन्धनले मुलुकमा वैदेशिक चलखेल निम्ताएको आरोप लगाउनु भएको छ। महासचिव पोखरेलले मुलुकमा नीतिगत विचलन, विभिन्न स्वार्थहरूको सौदाबाजी, राजनीतिक अस्थिरता र वैदेशिक चलखेल सत्तारूढ गठबन्धनले निम्त्याएको आरोप लगाउनु भएको छ। आइतबार पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले मुलुकको स्वाधीनता, स्वाभिमान, विकास, समृद्धि र परिवर्तनको जनआकांक्षालाई सम्बोधन गर्ने काम सत्तारूढ गठबन्धन सरकारद्वारा सम्भव नभएको समेत जिकिर गर्नुभयो। महासचिव पोखरेलले मुलुकमा राजनीतिक ध्रुवीकरणको आवश्यकता रहेको दोहोऱ्याउँदै आगामी सङ्घ र प्रदेशसभाको निर्वाचनमा आफूले त्यो अपेक्षा गरेको बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले भिरकुटी मण्डप स्थित राष्ट्रिय अपाङ्ग कोषको कृत्रिम मानव अङ्गहरू राखिएको गोदाम र समाज कल्याण परिषदको गोदाम घरको अवलोकन गर्नुभएको छ। आइतबार गृहमन्त्री खाँडले समाज कल्याण परिषदको आगलागी भएको गोदामको अवलोकन गर्नुभएको हो। आगलागी भएको गोदामको अवलोकनपछि सञ्चारकर्मीसँग बोल्दै गृहमन्त्री खाँडले परिषदलाई चाँडै सरकारले सामग्री हस्तान्तरण गर्ने बताउनु भएको छ। उहाँले कसरी आगो लाग्यो भन्ने बारेमा वास्तविक पत्ता लगाई राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको माध्यमबाट परिषदलाई जलेका सामग्रीहरू दिने बताउनुभयो। गृहमन्त्री खाँडले राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट नै परिषदको सामग्री व्यवस्थापन गरेर जलेर नष्ट भएका सामग्रीहरू परिषदलाई चाँडै हस्तान्तरण गर्ने कार्ययोजना रहेको बताउनु भएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा एकजना कोरोना संक्रमित महिलाको मृत्यु भएको छ। कोरोना संक्रमण भएपछि बुधबार अस्पताल भर्ना हुनुभएकी सुनसरीको रामधुनी नगरपालिका 7 बस्ने 57 वर्षीय महिलाको मृत्यु भएको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानका प्रवक्ता प्राध्यापक डाक्टर कृष्ण पोखरेलका अनुसार पहिलेदेखि नै दीर्घरोगी रहेको र कोरोना विरुद्धको दोस्रो डोज खोप पनि लगाइसकेकी ती महिलाको शनिबार बेलुकी 5:30 बजे मृत्यु भएको हो। पछिल्लो 24 घण्टामा थप 135 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3041 परीक्षणमा 135 जनामा संक्रमण भएको हो, जसमध्ये 1473 जनाको PCR परीक्षण गर्दा 114 जना र 1568 जनाको एन्टिजेन परीक्षण गर्दा 21 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। 5 वर्षदेखि 12 वर्ष मुनिका 27 जिल्लाका बालबालिकालाई कोरोना विरुद्धको दोस्रो मात्रा आज दिइने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार असार 9 गतेदेखि 15 गतेसम्म पहिलो मात्रा फाइजर खोप लगाएका 5 देखि 11 वर्षका बालबालिकालाई दोस्रो मात्रा खोप दिइने भएको हो। सोमबारदेखि साउन 8 गतेसम्म नजिकैको विद्यालयमा रहेको खोप केन्द्रबाट खोप लगाउन सकिने मन्त्रालयले जनाएको छ। दोस्रो मात्रा खोप लगाउन जाँदा खोप कार्ड अनिवार्य लैजानु पर्नेछ। जिल्ला कारागार मोरङभित्र कोरोना संक्रमण फैलिएपछि विराटनगर महानगरपालिकाले सर्वसाधारणलाई सतर्कता अपनाउन आग्रह गरेको छ। विराटनगर 8 मा रहेको मोरङ जिल्ला कारागारभित्र रहेका 54 जना कैदीबन्दीमा कोरोना संक्रमण देखिएको छ। कारागारभित्र रहेका अन्य कैदीबन्दीमा पनि कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएको कारागार स्रोतले बताएको छ। कारागारभित्र संक्रमण फैलिएको र बजारमा पनि संक्रमण देखिएका कारण महानगरपालिकाले सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गरेको छ। महानगरले अत्यावश्यक काम बाहेक घर बाहिर नजान पनि आग्रह गरेको छ। महानगरले जारी गरेको सूचनामा भनिएको छ, महानगरपालिका क्षेत्रभित्र संक्रमितको संख्या पुनः बढ्दै गइरहेको तथ्यलाई मध्यनजर गर्दै जोखिम तथा गम्भीरताको न्यूनीकरणका लागि अत्यावश्यक नभई घर बाहिर नजान र अनावश्यक भिड नगर्न, भौतिक दूरी कायम गरी मास्कको प्रयोगलाई निरन्तरता दिनका साथै स्वास्थ्यका सबै मापदण्डहरू पूरा गर्न अनुरोध गरिएको छ। नेपालमा पछिल्लो पटक संक्रमण देखिएका हैजाका बिरामीको संख्या 31 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकासँगै आसपासका जिल्लामा समेत हैजा पुष्टि भएको छ। काठमाडौँमा गत असार 2 गते पहिलो पटक हैजा देखिएको थियो। हालसम्म हैजा पुष्टि हुनेहरू 4 वर्षदेखि 74 वर्ष उमेर समूहका छन्। सबैभन्दा बढी 15 देखि 24 वर्ष उमेर समूहका छन्। त्यस्तै 6 जना बालबालिकामा पनि हैजा पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार संक्रमित मध्ये 3 जनाको अस्पतालमा उपचार भइरहेको छ।
नगरसभा बैठक स्थगित गरेको विरोधमा तिलोत्तमा नगरपालिकामा नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिले विरोध प्रदर्शन गरेका छन्। आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको नगरसभा बैठक स्थगित भएको जानकारी गराएपछि एमालेका निर्वाचित जनप्रतिनिधिले विरोध जनाएका हुन्। एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले विरोध जनाएपछि केही बेर तिलोत्तमाको नगर कार्यपालिका कार्यालय बाहिर प्रहरीसँग घम्साघम्सी भएको थियो। त्यस क्रममा एकजना वडा अध्यक्ष पानीमा डुब्न पुगेका थिए। नगरसभा बैठकमा एमालेका 48 जना जनप्रतिनिधि उपस्थित भए पनि प्रमुख प्रशासकीय अधिकृत जीवन ग्याउनले हाजिर गर्न नदिई रजिस्टर कब्जा गरेर बैठक स्थगित गरेको एमालेको आरोप छ। एमाले जनप्रतिनिधिहरूले ग्यावली विरुद्ध नाराबाजी गर्दै उनको राजीनामा माग गरेका छन्। एमालेबाट निर्वाचित वडा नम्बर 8 का अध्यक्ष कृष्ण पौडेलले नगर प्रमुख रामकृष्ण खाँडले विधि पद्धति र कानुन विपरीत बैठक स्थगित गरेको आरोप लगाउनु भएको छ। नेपाली कङ्ग्रेसबाट निर्वाचित अध्यक्ष ध्रुव नेउपानेले एमाले जनप्रतिनिधिहरू ढिला उपस्थित भएको बताउनु भएको छ। एमाले जनप्रतिनिधिहरू बैठक सुरु भएपछि मात्र उपस्थित भएकाले गणपूरक सङ्ख्या नपुगेको भनेर नगर प्रमुखले नगरसभा स्थगित गर्नुभएको हो उहाँले भन्नुभयो। तर एमालेबाट निर्वाचित जनप्रतिनिधि सुरेन्द्र श्रीले भने आफूहरू बैठकभन्दा अगाडि नै उपस्थित भएको दावी गर्नुभएको छ। पटक पटक विवादका कारण नगरसभा स्थगित हुँदा तिलोत्तमाको बजेट पारित हुन सकेको छैन। नेपाली कङ्ग्रेसका जनप्रतिनिधिहरूले एमाले न्यायिक समितिका सदस्यहरू एमालेका मात्रै राख्न खोज्दा विवाद भएको बताएका छन्। न्यायिक समितिको संयोजक उपमेयर हुने व्यवस्था छ। दक्षिण अफ्रिकाबाट नेपालमा हिरोइनको तस्करी कायमै रहेको पाइएको छ। लागु औषध नियन्त्रण ब्युरोले 4 केजी हिरोइनसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 61 वर्षीय ज्याक्सन एन्टन एङ्गलबेन्ट रहेका छन्। एङ्गलबेन्ट जोहानेसबर्गबाट दुबई हुँदै शुक्रबार काठमाडौँ आइपुगेका थिए। महिलाहरू पक्राउ पर्न थालेपछि तस्करले पुरुषहरूलाई हिरोइन बोकाएर काठमाडौँ पठाउने गरेको पाइएपछि ब्युरोले यहाँबाट आउने यात्रुहरूमा निगरानी बढाएको थियो। गत महिना मात्र 51 केजी हिरोइनसहित 7 महिला पक्राउ परेका थिए। प्रहरीले एङ्गलबेन्टले ल्याएको हिरोइन भारत लैजान आएकी 32 वर्षीय एक महिला र नेपाली ट्याक्सी चालक 53 वर्षीय मुकेश तामाङलाई पनि पक्राउ गरेको छ। चेकमा नक्कली हस्ताक्षर र छाप प्रयोग गरेर एक कम्पनीको रकम झिकेको आरोपमा एक पत्रकार पक्राउ परेका छन्। काठमाडौँ प्रहरी परिसरका अनुसार मकवानपुरको थाहा नगरपालिका स्थायी घर भई हाल ललितपुरको सातदोबाटो बस्दै आएका 21 वर्षीय वासुदेव अर्याल बाटोमा भेटेको चेकका आधारमा अर्को चेकबुक निकालेर त्यसबाट 10,35,000 भुक्तानी लिइसकेपछि पक्राउ परेका हुन्। त्रिपुरेश्वर स्थित फल्कोनाइड एक्सपोर्ट एन्ड इम्पोर्ट प्रालीको नाममा रहेको एसबीआई ब्याङ्कको हस्ताक्षर सहितको चेक अर्यालले भेटेका थिए। 7 लाख रुपियाँ उल्लेख भएको उक्त चेक नसाटिएपछि अर्यालले नक्कली छाप र हस्ताक्षर प्रयोग गरेर उक्त ब्याङ्कबाट चेकबुक जारी गर्न लगाएको प्रहरीले जनाएको छ। हराएको चेक तत्कालै सम्बन्धित व्यक्तिले ब्याङ्कमा पुगेर रोकेका छन्। त्यसपछि अर्याल आफैले चेकमा रहेको दरखास्त र छाप हेरेर नयाँ तयार गरेको पाइएको छ। पेप्सीकोला स्थित एसबीआई ब्याङ्कले पनि दुरुस्तै छाप र हस्ताक्षर देखेपछि चेक जारी गरेको रहेछ। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारीले भने जारी भएको चेकबाट सौरभ डङ्गोलको नाममा पैसा निकाल्ने गरेको पाइएको छ। बाटोमा फेला परेको डङ्गोलको सवारी लाइसेन्सका आधारमा अर्यालले उनको नामबाट पैसा निकाल्ने गरेको प्रहरीको भनाइ छ। अर्यालसँग सूचना विभागबाट जारी पत्रकार परिचय पत्र पनि रहेको प्रहरीले जनाएको छ। उक्त पत्रकार परिचय पत्रमा अर्याल तिखो कलम.कममा आबद्ध रहेको देखिएको छ। सर्वोच्च अदालतले सरकारी कर्मचारी, सुरक्षाकर्मी र कैदी बन्दीलाई पनि प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा मतदान गर्न पाउने व्यवस्था गर्न आदेश दिएको छ। न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठको एकल इजलासले सरकारी कर्मचारी, सुरक्षाकर्मी, कैदीबन्दी आदिको अस्थायी मतदाता नामावली निर्माण गरी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा समानुपातिकतर्फ मतदान गर्न पाउने व्यवस्था गर्न अन्तरिम आदेश दिएको छ। निशान्त पोखरेल समेतले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश श्रेष्ठको इजलासले निर्वाचन आयोगलाई मतदाता नियमावली ऐन 2073 को दफा 30(1 र 2 को अस्थायी मतदाता नामावलीको व्यवस्था कार्यान्वयन गर्न र अस्थायी मतदाता नामावली सङ्कलन गरी मतदानको अधिकार दिन आदेश दिएको हो। अस्थायी मतदाता नामावलीमा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहमा कार्यरत कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, कारागारमा रहेका थुनुवा र कैदी, निर्वाचन कार्यमा खटिएका कर्मचारी र सुरक्षाकर्मी, वृद्धाश्रममा रहेका व्यक्ति र आयोगले तोकेका अन्य व्यक्ति रहने व्यवस्था रहेको छ। हलमा फिल्म हेर्न पुगेका दर्शकहरूले आफ्नो नारा नलगाएको भन्दै अभिनेत्री पूजा शर्माले आक्रोश व्यक्त गरेकी छन्, जसका कारण अभिनेत्री पूजा फेरि विवादमा तानिएकी छन्। उनी यसअघि पनि धेरै पटक विवादमा तानिएकी छन्। उनको बोल्ने शैली नै उनी विवादमा तानिनुको प्रमुख कारण बनेको छ। यसपटक पनि उनी आफ्नै बोलीकै कारण विवादमा तानिएकी छन्। गत शुक्रबारबाट प्रदर्शन भएको अभिनेत्री पूजा शर्मा र अभिनेता आकाश श्रेष्ठद्वारा अभिनीत फिल्म सम्झना बिर्सनाको प्रतिक्रिया बुझ्न शनिबार दिउँसो बालाजुको अष्टनारायण हलमा पूजा र आकाश दुवैजना पुगेका थिए। सोही समयमा पूजाले दर्शकसँग झोकिएको एक भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। पूजा र आकाशका प्रशंसकहरू फुलमाला र खादा नै बोकेर हल पुगेका थिए। हलमा पुगेका दर्शकले पूजा र आकाशलाई फुलमाला र खादा ओढाएर सम्मान समेत गरेका थिए। दुवैका प्रशंसकहरूले नारा समेत लगाएका थिए। पूजा आकाश अलग्गिएसँगै उनीहरूको प्रशंसकहरू पनि विभाजित भएको स्पष्ट देखिएको छ। अष्टनारायण हलको एउटा कुनामा आकाशको पक्षमा नारा लागेको थियो भने अर्को कुनामा पूजाको पक्षमा नारा लागिरहेको थियो। सोही क्रममा पूजा र आकाश एकसाथ उभिएको ठाउँमा आएर एकहुल आकाशका फ्यानहरूले ठूलो स्वरमा आकाश आकाश भनेर नारा लगाएका थिए। पूजा रिसले आगो भइन् र प्रश्न गरिन्, के हो यो फिल्म कसको, दुइटैको होइन, के गरेको यो भन्दै उनले दर्शकसँग झोकिएकी थिइन्। पूजा झोकिएपछि आकाशले आफ्ना प्रशंसकहरूलाई सबैलाई सम्मान गर्नुपर्छ भनेर सम्झाएका थिए। त्यसपछि पूजा आकाशका फ्यानहरूको घेराबाट रिसाउँदै बाहिर निस्किएकी थिइन्। पूजाले यसरी दर्शकलाई थर्काएको एउटा सानो भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। चालु आर्थिक वर्ष 2079-80 को बजेट कार्यान्वयन आइतबारदेखि सुरु भएको छ। गत आर्थिक वर्ष 2078-79 मा बजेट कार्यान्वयनमा कमजोर देखिएको सरकारले आगामी आर्थिक वर्षका लागि मार्गदर्शन जारी गरेको छ। अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनले बजेट कार्यान्वयन गर्ने निकायका लागि मार्गनिर्देशन जारी गर्नुभएको हो। मार्गदर्शन अनुसार स्वीकृत वार्षिक कार्यक्रममा परेका आयोजनाको तयारीका चरण पूरा गरी आयोजनाको त्रैमासिक विभाजन सहितको वार्षिक खरिद योजना, विस्तृत डिजाइन र लागत अनुमान तयार गरी साउन मसान्तभित्र स्वीकृत गरी बोलपत्र आह्वान गरिसक्नुपर्ने भएको छ। 2079 असोज महिनाभित्र बोलपत्र मूल्याङ्कन गरी ठेक्का सम्झौता गर्नुपर्नेछ। ठेक्का सम्झौता भएको 15 दिन अर्थात् 15 कार्तिकभित्रै काम सुरु गरिसक्नुपर्ने भएको छ। मन्त्रालय अथवा निकाय मातहत पुँजीगत खर्च गर्ने कार्ययोजना समेत असोज मसान्तभित्र तयार पारी त्यसको मासिक अनुगमन सरकारवाला निकायले गर्नुपर्ने मार्गनिर्देशमा उल्लेख छ। विनियोजित बजेट र स्वीकृत कार्यक्रममा नपरेका कार्यक्रमहरू आयोजना कार्यान्वयनमा लैजान पाइने छैन। त्यस्तै योजना अगाडि बढाएमा स्वयं अधिकारी नै जिम्मेवार हुने अर्थ सचिव मरासिनीद्वारा जारी मार्गदर्शनमा उल्लेख छ। त्यस्तै मार्गदर्शन अनुसार बजेट कार्यान्वयन गर्ने निकायले निर्माण व्यवसायमाथि पुरस्कार र दण्डको नीति लिनुपर्ने भएको छ। तोकिएको परिणाम, लागत, गुणस्तर र समय सीमाभित्र निर्माणको काम सम्पन्न गर्ने व्यवसायलाई वित्तीय तथा गैरावासीय प्रोत्साहन दिनुपर्नेछ। त्यस्तै मार्गदर्शन अनुसार सरकारी कार्यालयले अब आर्थिक वर्षमा चार पाङ्ग्रे सवारी साधन खरिद गर्ने छैनन्। मर्मत सुधार गर्दा समेत सञ्चालनमा नआउने सवारी साधन अनिवार्य रूपमा लिलामी गर्ने व्यवस्था मिलाउनु पर्ने भएको छ। सरकारी कार्यालयले कार्यालय प्रयोजनका लागि खाली भएको भवनलाई प्राथमिकता दिनुपर्ने र भाडामा लिँदा न्यूनतम आवश्यकता र सुविधा भएको घर भाडामा लिनुपर्ने समेत मार्गदर्शनमा उल्लेख छ। त्यस्तै परामर्शदाता नियुक्ति गरी कार्य सम्पादन गराउनुको साटो आफ्नै जनशक्तिको उपयोगमा जोड दिन समेत अर्थले भनेको छ। वैदेशिक भ्रमणमा अर्थको सहमति अनिवार्य भएको छ। घोराई सिमेन्टको प्राथमिक सार्वजनिक निष्कासन आइपिओ प्रति किता 435 रुपियाँमा खुल्ने भएको छ। प्रिमियम मूल्यमा आइपिओ निकाल्ने प्रक्रिया थालेको सिमेन्टले हिमालयन क्यापिटल र नबिल इन्भेस्टमेन्ट ब्याङ्किङलाई बिक्री प्रबन्धक तोकेको छ। साथै नागरिक लगानी कोष र घोराई सिमेन्ट बीच सेयर प्रत्याभूति अर्थात् अन्डर राइटिङ गर्ने सम्बन्धी सम्झौता समेत भएको छ। कोषका अनुसार घोराई सिमेन्टको 79,43,801 कित्ता सेयरको अङ्कित मूल्य 100 रुपियाँमा प्रिमियम बापत 335 रुपियाँ थप गरी प्रति कित्ता 435 रुपियाँको दरले 3,45,55,53,435 रुपियाँको सेयरको प्रत्याभूति हुने भएको छ। आर्थिक वर्ष 2079-80 को पहिलो कारोबार दिन आइतबार सेयर बजार परिसूचक नेप्सेमा सामान्य वृद्धि भएको छ। कारोबार अवधिभर उतार चढाव देखिएको सेयर बजारमा सामान्य वृद्धि भएको छ। आइतबार नेप्सेमा 1.93 अङ्क अर्थात् 0.10% बढेर 2011.69 अङ्कमा बन्द भएको छ। खराब ब्याटिङ प्रदर्शनले निरन्तरता पाउँदा आइसिसी क्रिकेट विश्वकप लिग 2मा नेपाल आइतबार स्कटल्यान्डसँग 8 विकेटले पराजित भएको छ। नेपालले दिएको 129 रनको सामान्य लक्ष्य घरेलु टोली स्कटल्यान्डले 18.5 ओभर खेल्दै 2 विकेट गुमाएर पुरा गरेको हो। यसअघि टिटबुड मैदानमा स्कटल्यान्डले टस जितेर ब्याटिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले 35.5 ओभरमा सबै विकेट गुमाएर 128 रन मात्र बनाउन सक्यो। नेपालका लागि ओपनर आरिफ शेखले सर्वाधिक 40 रन बनाए। नेपालको लागि दोस्रो धेरै रन बनाउनेमा कप्तान सन्दीप लामिछाने रह्यो। 10औं नम्बरमा ब्याटिङ गरेका उनले 22 रन बनाए। विनोद भण्डारी 13 तथा देव खनाल र रोहित पौडेलले समान 10-10 रन बनाए। 3 हार बेहोरेको नेपाल 20 खेलबाट 17 अङ्कसहित छैठौँ स्थानमा छ। श्रृङ्खला अघि नेपालभन्दा पछि रहेको नामिबियाले नेपाललाई दुवै खेलमा हराउँदै 18 खेलबाट 18 अङ्क जोडेर नेपाललाई पछि पारेको छ।
चीनमा प्रचण्ड गर्मी बढेसँगै उच्च तापक्रमबाट जोगिन सर्वसाधारणलाई चेतावनी दिइएको छ। तातो वायुको प्रवाह व्यापक भएपछि वेधशालाले आज यस्तो चेतावनी जारी गरेको हो। आइतबार दिउँसो सिन्जियाङ, सान्सी, हेवेई, बेइजिङ, हुवेई तथा अन्य क्षेत्रमा 35 डिग्री सेल्सियसभन्दा बढी तापक्रम हुने अनुमान राष्ट्रिय मौसम विज्ञान विभागले गरेको छ। सान्सी र झेजियाका केही भागमा तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुग्ने उक्त केन्द्रले जनाएको छ। केन्द्रले दिउँसो उच्च तापक्रम हुने भएकाले घर बाहिरका गतिविधिमा संलग्न नहुन र लामो समयसम्म बाहिर काम गर्नुपर्ने कामदारलाई आवश्यक सुरक्षात्मक उपायहरू अवलम्बन गर्न सुझाव दिएको छ। चीनले मौसम चेतावनी प्रणालीमा 4 किसिमका रङको प्रयोग गर्ने गरेको छ। मौसम सम्बन्धी गम्भीर चेतावनी दिन चीनले रातो, सुन्तला, पहेँलो र निलो रङलाई प्रतीकात्मक रूपमा प्रयोग गर्दै आएको छ। आज जारी भएको चेतावनी गम्भीर प्रकृतिको रहेको छ। युद्धग्रस्त युक्रेनबाट त्यहाँका 5000 बालबालिकासहित झन्डै 30,000 मानिसलाई रुसमा लगिएको छ। रुसी राष्ट्रिय सुरक्षा केन्द्रका अनुसार युक्रेनका अधिकारीहरूको संलग्नता बिना नै उनीहरूलाई रुसमा हस्तान्तरण गरिएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार पछिल्लो 24 घण्टाको अवधिमा 28,424 युक्रेनी नागरिकलाई रुसले लगेको छ। डनबास क्षेत्रसहित युक्रेनका जोखिमपूर्ण क्षेत्रबाट ती मानिसहरूलाई रुसमा सारिएको बताइएको छ। युक्रेनका अधिकारीहरूले भने रुसले ती नागरिकलाई बलपूर्वक लगेको जनाएको छ। त्यस्तै युक्रेनका अन्य सहयोगी पश्चिमा देशहरूले पनि रुसको यस्तो कदमको विरोध गरेका छन्। यससँगै रुसले युक्रेनमा अर्को तहको आक्रमणको तयारी गरेको बताइएको छ। बङ्गलादेशमा हिन्दू समुदायको घर, पसल र मन्दिर तोडफोड गर्नुका साथै आगलागीको खबर आएको छ। यो घटना बङ्गलादेशको नरेल जिल्लाको लोहागढ उपजिल्लामा भएको हो। एक फेसबुक पोस्टमा ईश निन्दा गरेको आरोपमा हिन्दू समुदायलाई निशाना बनाइएको प्रहरीले जनाएको छ। लोहागढ उपजिल्लाको दिगलिया गाउँमा शुक्रबार राति आक्रमण भएको थियो। यसले पुरै क्षेत्रमा तनावको माहौल बनेको छ। बजारमा सबै पसल बन्द भएका छन्। यस मामिलामा एक व्यक्तिलाई पक्राउ गरिएको छ। भाजपाका पूर्व नेता नुपुर शर्माको समर्थनमा एक कलेज विद्यार्थीले हालै एक फेसबुक पोस्ट सेयर गरेका थिए। त्यसपछि कलेजका प्रिन्सिपल स्पनल कुमार विश्वासलाई जुत्ताको माला समेत लगाइएको थियो। नुपुर शर्माले पैगम्बर मोहम्मदबारे अपमानजनक टिप्पणी गरेकी थिइन्, जसको व्यापक विरोध भइरहेको थियो। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले बच्चालाई निमोनियाबाट कसरी जोगाउने यो सम्बन्धी जानकारी दिनेछौँ। निमोनियाको उपचार सस्तो र सुरक्षित एन्टिबायोटिकल र सरल प्रविधिले गर्न सकिन्छ। यसको औषधि घरैमा बसेर सेवन गर्न सकिन्छ। सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविका, समुदाय स्तरका स्वास्थ्य संस्था, स्वास्थ्य कार्यकर्ता तथा स्वास्थ्य संस्थाबाट यसको उपचार निःशुल्क गरिन्छ। विशेष गरी नवजात शिशु र कडा निमोनियाका बिरामीले मात्र अस्पतालमा भर्ना भएर उपचार गराउनु पर्ने हुन्छ। यसको रोकथाम कसरी गर्न सकिन्छ त? पुरा मात्रामा खोप लगाएमा निमोनियाबाट बच्न सकिन्छ। खोप प्रभावकारी छ र यो निमोनिया रोकथाम गर्ने अभिन्न रणनीति पनि हो। नेपालमा होमोफिलस इन्फ्लुएन्जा बी, दादुरा र लहरे खोकीको खोप नियमित खोप कार्यक्रममा समावेश गरिएको छ, जुन निमोनिया रोकथामका लागि प्रभावकारी छ। पर्याप्त पोसिलो खानाले बालबालिकाको शरीरको रोगसँग लड्ने क्षमता वृद्धि गर्छ। जन्मेको 1 घण्टाभित्रै नवजात शिशुलाई स्तनपान गराई 6 महिनासम्म पूर्ण स्तनपान गराउँदा शिशुको पोषण राम्रो हुन्छ र निमोनियाको रोकथाममा मद्दत पुग्छ। 6 महिनापछि बच्चालाई आमाको दुधका साथै पोसिलो खाना पटक पटक खुवाउनुपर्छ। यदि निमोनिया भइहालेमा पनि पोसिलो खाना खाएका बालबालिका छिट्टै स्वस्थ हुन्छन्। वातावरणीय सुरक्षा, खास गरी घरभित्र हुने धुवाँ धुलोबाट बच्ने र सरसफाइमा ध्यान दिनुपर्छ। खाना बनाउनु अघि र खानु अघि दिशा तथा फोहोर छोएपछि हात धुने गर्नुपर्छ। नवजात शिशुलाई छुँदा साबुन पानीले हात धोएर मात्र छुने गर्नाले निमोनिया र अन्य सङ्क्रमणबाट बच्न मद्दत पुग्छ। HIV सङ्क्रमित बालबालिकाले स्वास्थ्यकर्मीको सल्लाह लिई एन्टिबायोटिक दैनिक खानाले निमोनिया हुनबाट बचाउँछ। स्वस्थ बच्चा आफ्नै शरीरको प्रतिरोधात्मक क्षमताबाट निमोनिया विरुद्ध सुरक्षित हुन सक्छ। यदि रोग प्रतिरोधात्मक क्षमता कम भएमा निमोनियाको जोखिम बढ्छ। र कस्तो अवस्थामा उपचारका लागि स्वास्थ्य संस्थामा लैहाल्नुपर्छ त? बच्चाले छिटो छिटो 1 मिनेटमा 50 पटकसम्म बढी सास फेरेमा, बच्चाको कोखा हानेमा, बच्चाले झोलकुरा वा अन्य खानेकुरा खान नसकेमा, बच्चाले आमाको दुध चुस्न नसकेमा, 2 वर्ष मुनिका बच्चालाई ज्वरो आएमा वा हातखुट्टा सिताङ्ग भएमा, बच्चा ज्यादै कुपोषित भएमा अस्पताल लैजानुपर्छ। तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै दैनिक रूपमा हाम्रो समाचार सामग्री हेर्नका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो समाचार बुलेटिन हरेक दिन बिहान 5 बजे आउनेछ भने दिनभरको न्युज अपडेट बेलुकी 5 बजे आउनेछ। तपाईको बाँकी पल सुखद रहोस्।